कतिपय बिरामीहरू हस्पिटलमा नभएर मैले निको बनाएर पठाएको छु भने कतिपय मैले नगरे हस्पिटल गएर निको भएका पनि छन्। हामी वेदको उच्चारणबाट चाहिँ वेद मन्त्रले उहाँहरूलाई चाहिँ भूत प्रेतहरू देवी देवताहरूले दुःख दिएका छन् भने त्यसबाट हामी पन्साउँछौँ। यो ज्योतिषको विश्वास छैन भन्नुको कारण चाहिँ त्यस्तै हजुरले भने जस्तो माताहरू निस्कने, बाबाहरू निस्कने, उहाँहरूलाई जसको आफ्नो नामाकरणै उहाँहरूलाई थाहा छैन भने उहाँ ज्योतिष बनाएर हिँड्नुहुन्छ। गरुड पुराणमा के भनेको छ भने मान्छे मरेपछि उत्तर सिरान गरेर सुताउनु भनेर भनेको छ। अनि किन उत्तर सिरान गरेर दक्षिणपट्टि हेरिन्छ, दक्षिणपट्टि काल आउने भएको कारणले सिधै कालले चाहिँ आक्रमण चाहिँ गर्ने हुँदाखेरि दक्षिणबाट चाहिँ देख्छ, आत्माले देख्छ है आयो भनेर ऊ डराउनु नि अलिकति सचेत हुन सक्छ भनेर चाहिँ उत्तर सिरान गराएको। जन्म समय, जन्म दिनबाट जन्मबार, जन्म नक्षत्र, जन्म लग्न, करण, मुहूर्त, योग निकालेर हामी गणित गरेर रोग पत्ता लगाउँछौँ। दक्षिण सिधै दक्षिण परेको ढोकामा प्रेतको बास हुन्छ भनेर भन्छन्। पूर्वमा लक्ष्मी प्राप्त, लक्ष्मी पूर्वबाट लक्ष्मी आउँछन्, पूर्व मूल ढोका भने अति राम्रो। पश्चिममा लक्ष्मीको वासस्थान, लक्ष्मी बस्छिन्, पश्चिममा लक्ष्मी भगवान् बस्ने भएको हुँदा पश्चिमपट्टि पूजा गर्ने मन्दिर कोठा बनाउनु भनेर भन्छन्।
विष्णुप्रसाद तिमल्सिनाजी, तपाईँलाई pnpkhabar.com स्वागत छ।
हजुर नमस्कार,
आरामै हुनुहुन्छ?
ठिकै छ सर अहिलेसम्म।
हजुर, तपाईँले विशेष गरेर यो काभ्रे पलाञ्चोकको बनेपामा चिना टिप्पणी हेराउने बनाउने लगायत विभिन्न छोपा रोग लगायत विभिन्न रोगको उपचार गर्दै आउनुभएको छ ज्योतिष विद्याबाट। यो बारेमा अलिकति थोरै बताइदिनुहोस् न दर्शकहरूलाई।
अब यसमा चाहिँ कुरो के छ भन्नुहुन्छ भने सर, अहिलेसम्म हामीहरूको चाहिँ पुर्खौँदेखि गरिआएको हो यो। हामी चाहिँ अब 3 पुस्ताका ज्योतिषहरू हो हाम्रो काभ्रे जिल्लामा। म चाहिँ अब मलाई चाहिँ सबैजना मान्छेले ज्योतिष विष्णुप्रसाद तिमल्सिना भन्न चिन्छन् सबैले। म अहिले यस पञ्चाङ्ग निर्णायक समिति नेपाल ज्योतिष परिषदको 3 नम्बर प्रदेशको उपाध्यक्ष, अन्तर्राष्ट्रिय दक्षिण एसियाली महासङ्घको पनि केन्द्रीय सदस्य छु। अब हामीहरूले चाहिँ विशेष के छ भन्नुहुन्छ भने हामीले त्यो गणितबाट हेर्छौँ, हामी चिना हेर्छौँ। चिना हेरेर उहाँहरूको चिना छैन भने हामी कम्प्युटर ल्यापटपबाट पनि हेर्छौँ र जन्म समय, जन्म दिनबाट जन्मबार, जन्म नक्षत्र, जन्म लग्न, करण, मुहूर्त, योग निकालेर हामी गणित गरेर रोग पत्ता लगाउँछौँ। उहाँको शारीरिक रोग हो कि मानसिक रोग हो भन्ने कुरो चाहिँ हामीहरू त्यो पत्ता लगाउनु चाहिँ हामी गणितबाट हेरेर अब बढिया।
अहिले पछिल्लो समयमा चाहिँ यो छोपा रोगको बिरामीहरू कतिको आउनुहुन्छ तपाईँकोमा?
म कहाँ दैनिक अब 9-10 जना दैनिक हुन्छन्, 9-10 जना दैनिक छोपा रोगका हुन्छन्। अनि अब दिनदशा ग्रह हेर्ने, अब घर बसाइँ सार्नेहरू, साहित्य हेर्ने, बिहा व्रतबन्ध जुराउने, शुभ साहित्य बच्चाहरूको बुड्डीहरू बाँध्ने मान्छेहरू र छोपा रोगको उपचार गर्ने दैनिक मसित 100-150 मान्छे दैनिक मान्छेहरू आदान प्रदान भइरहन्छ। म कहाँ पहिला नाउँ दर्ता गरेर अनिखेरि उहाँहरूले हेर्ने समय पाउनुहुन्छ। बिहान म 8 बजेदेखि बेलुका 7 बजेसम्म समय दिने गरेको छु।
यो छोपा रोगको बिरामीहरू तपाईँकहाँ उपचार गरिसके पश्चात निको भएको कस्तो अवस्था छ र तपाईँले कसरी उपचार गर्नुहुन्छ?
अब त्यसमा चाहिँ यस्तो छ सर, त्यसको पद्धति कतिवटा छ भने त्यसको 5वटा पद्धति हुन्छ। उपचार गर्ने भनेको हामी यहाँ साधारण एउटा पन्साइ गरेर फुकफाक गरेर चाहिँ अनिखेरि हामी आयुर्वेदिक औषधि दिएर बुट्टी बाँधेर विश्व हुने पनि एउटा पद्धति छ। अनि अलिक विशेष अब काम्ने लुगा फुकाल्ने, लुगा च्यात्ने, अब कपाल भुत्ल्याउने, आफ्नो हात आफै टोक्ने मान्छे छ भने त्यसलाई घाटमा लगेर मसानमा लिएर गएर पनि उनका अभिभावकसहित लिएर गएर मसानमा लगेर पनि उपचार गर्ने दुईवटा पद्धति छ। अर्को चाहिँ लगभग यहीँ पन्साइन्सा गरेर अब एक हप्तासम्म बोलाएर यहीँबाट विश्व बनाउने पनि 3टा पद्धति छ। अर्को चाहिँ प्रायः जस्तो चाहिँ अब कसैलाई अलिकति शारीरिक रोग भन्दा नि मानसिक डिप्रेसन बढी भएको हुँदाखेरि उहाँहरूलाई हामीले हाम्रो सल्लाह अनुसार डाक्टर कहाँ हामी पनि पठाउँछौँ। तपाईँ डाक्टर कहाँ जानुहोस्, हामी कहाँ हुँदैन भन्न हामी डाक्टरमा पनि पठाउँछौँ।
यो छोप्ने रोग भनेको विशेष गरी यो मानसिक रोग त यसरी मसान घाटमा गएर अथवा यहीँ पूजाआजा गरेर बिसो हुने त्यस्तो सम्भावना हुन्छ र अहिलेको 21औँ शताब्दीमा विज्ञानले पनि त्यसलाई त स्वीकारेको छैन नि।
त्यो यस्तो छ सर, के हुन्छ भन्नुहुन्छ भने हाम्रो पञ्चतत्त्वबाट बनेको शरीर हो। भगवान्ले के भन्नुभएको छ भने पहिला आफू पहिचानु रे साधु भाइ, पहिले आफू पहिचानु रे अनि पो परमात्मा चिन साधु हो। पहिला हामी आफू चिनिनुपर्छ, हामी कस्तो संसारमा जन्मेका छौँ, कुन संस्कारमा छौँ, हाम्रो चाहिँ कुन रोगलाई कसरी चाहिँ उपकार गर्दा निवारण गर्न सकिन्छ भन्ने कुरो पहिला हामीले हाम्रो आत्मालाई चिन्न सक्नुपर्छ, आत्मबल बढाउन सक्नुपर्छ। त्यो आत्मबल जबसम्म मान्छेसम्म बढ्दैन तबसम्म उसको न त डाक्टर कहाँ हुन्छ, न वैद्य कहाँ हुन्छ, न ज्योतिष कहाँ हुन्छ, रोग विषय हुँदैन। उसले आत्मबल जबसम्म बढाउन सक्छ तबसम्म उसको चाहिँ यहाँ चाहिँ वेद मन्त्रद्वाराबाट, वेदको पद्धतिबाट, हामी वेदको उच्चारणबाट चाहिँ वेद मन्त्रले उहाँहरूलाई चाहिँ भूत प्रेतहरू देवी देवताहरूले दुःख दिएका छन् भने त्यसबाट हामी पन्साउँछौँ। भन्न त अब हामीलाई अहिलेसम्म अहिले पनि साइन्सहरूले भन्छन् हाम्रो संस्कृत नै, हामी सत्य द्वापर तीर्थ संस्कृतबाटै नै साइन्स बनेको हो, ऋचा फरक छैन। संस्कृत पढ्ने मान्छेलाई साइन्सको खासै त्यति औठ्यारो पनि पर्दैन हामीलाई चाहिँ पढ्नलाई। तर त्यसको चाहिँ एउटा के हुन्छ भन्नुहुन्छ भने पञ्चतत्त्वमा बनेको शरीरलाई दुःख दिने एउटा प्रेत आत्मा हुन्छ। प्रेत आत्माले दुःख दिएको छ भने वेद मन्त्रबाट पन्साउँदा जान्छ। मर्त्य पुण्यभूमि लोकमा देवी देवताहरूले पनि उसको दिन दशा ग्रह नौवै ग्रहमा, हाम्रा ग्रह जम्मा 9वटा हुन्छन्, 7वटा ग्रहलाई गणित छ, 2टा ग्रह अस्त हुन्छ। तर 9वटा ग्रहको चाहिँ ग्रह फलमा चाहिँ उसको ग्रहले केही अनिष्ट गरेको छ। अब भाग्य लग्नमा गएर मङ्गल बसेको छ, कर्ममा गएर के दुर बुध शुक्र राहु बसेको छ भने त्यसलाई अलिकति टाउको दुख्ने, हात गोडा गल्ने, शारीरिक गल्ने यस्तो सम्बन्धीको रोग निस्कन्छ। त्यो भएको कारणले त्यसलाई चाहिँ के गरेर हुन्छ भन्दा उसको नौ ग्रहको शान्ति स्वस्ति गरेर जप गरेर त्यसलाई चाहिँ भूत प्रेतलाई पूजाआजा गरेर पञ्चायन गरेर ठिक हुन्छ।
भनेपछि तपाईँहरूले बिरामी यहाँ आइसकेपछि उहाँहरूको आत्मबल बढाउनुहुन्छ, तर अन्तिममा चाहिँ अस्पतालमै गएर मात्रै उहाँहरू निको हुनुभएको अवस्था होइन त?
ए होइन होइन, त्यो होइन सर। म कहाँ कै कुरो गर्नुहुन्छ भने चाहिँ म कहाँ बिरामी नै म प्रत्यक्ष 200-250 बिरामी नै उपस्थित गराइदिएँ भने गराइदिन्छु। कतिपय बिरामीहरू हस्पिटलमा नभएर मैले निको बनाएर पठाएको छु भने कतिपय मैले नगरे हस्पिटल गएर निको भएका पनि छन्। र छोप्पा रोगलाई चाहिँ मैले यहाँबाट नसकेर निकालेर पठाएको बिरामी हस्पिटलमा निको भएको छैन। उहाँहरूलाई चाहिँ फेरि बरु अन्तै विकल्प कतै गएर उपचार गरेर झारफुकबाटै उहाँलाई ठिक भएको कुरो बुझिन्छ। तर छोप्ने रोगलाई र काम्ने रोगलाई चाहिँ हस्पिटलमा खासै 100मा 20%लाई हुन्छ। त्यसको चाहिँ डिप्रेसन, मानसिक उसलाई आर्थिक भौतिक र नैतिक कुराहरूमा मान्छेलाई अलिक समस्या आउँछ। त्यो औठ्यारो परेको खण्डमा चाहिँ उहाँहरूलाई के हुन्छ भने अलिकति सोच्न सक्ने स्मरण शक्ति केही कम भएको हुँदाखेरि उहाँहरू धेरै सोच्नुहुन्छ। सोच्दाखेरि उहाँहरूलाई अलिकति ब्रेनले काम नगरेर आउँदाखेरि उहाँलाई चाहिँ हस्पिटल डाक्टर कहाँ गएर औषधि खाँदा हुन्छ। तर अन्य चाहिँ भूत प्रेतहरू लागेकोलाई चाहिँ औषधिले उपचार भएको पनि छैन। र मैले चाहिँ सयकडा छोप्पा रोग चाहिँ सयकडा 90% बिरामी यहीँबाट निको बनाएर पठाएको छु।
नेपाली समाजमा अलिकति कस्तो छ भन्दाखेरि बालबच्चा जन्मेदेखि नै बुटी बाँध्ने, तपाईँले यहाँ बुटी पनि बाँध्नुहुन्छ, बुटी बाँध्ने, ठुलो भएपछि पनि विभिन्न किसिमका रोगहरू देखेको भन्दै बुटी बाँध्ने, त्यो अलिकति ज्योतिषतिर आकर्षित भएको पनि देखिन्छ। यो बुटी बाँध्दाखेरि खालि त्यही विश्वासको भरमा मात्रै अलिकति आत्मबल तपाईँले भने जस्तै बढ्ने मात्रै हो कि निको नै हुन्छ कुनै कुनै रोगहरू?
होइन नि सर, त्यो निको हुन्छ। विश्वास भनेको त डाक्टरले भन्ने पनि त्यही हो, उपचार गर्ने हामी, निको बनाउने भगवान्। उहाँहरूले बोर्ड पनि लेखेर राख्नुभएको छ, उपचार गर्ने हामी, निको बनाउने भगवान्। हामी पनि त्यही हो, उपचार गर्ने हामी, निको बनाउने भगवान्। उपचार हामीले गर्छौँ। तर एउटा कुरो के हुन्छ भने बच्चाहरूलाई चाहिँ परम्परादेखि बच्चाहरूलाई अलिकति छोप्पा रोग लाग्छ बेसी। छोप्पा रोग भनेको त्यो बच्चालाई अलिकति त्यस्तै सुकुवा रोग लाग्ने, त्यसलाई चाहिँ आयुर्वेदिक औषधि हुन्छ। हामीसित चाहिँ 64 किसिमको आयुर्वेदिक औषधि हुन्छ। त्यो औषधिको बुटी बनाएर लगाइदिएपछि उहाँहरूको चाहिँ त्यो बच्चा चिच्याएर रुने, सुतेको बेलामा तर्सने, अनि दुध खाने बेलामा अथवा खाना खाने बेलामा झगडा गरिरहने, त्यसलाई चाहिँ भन्छ रुन्चे। त्यो एउटा रुन्चे भन्ने झार हामीले त्यो औषधि प्रयोग गरेर चाहिँ त्यो बाँधेपछि त्यसबाट निको भएको चाहिँ हामी कहाँ 80% बच्चाहरू छन्।
हजुर, तपाईँले यहाँ उपचार गर्न आउँदा सबैले शुल्क राख्ने गरेको छ, त्यस्तो केही शुल्क तोक्नु भएको छ?
छैन छैन, हामीसित त्यस्तो शुल्क तोक्ने चलन छैन। हामीसित एउटा नाउँ लेख्ने 20 रुपियाँ रेट छ,
हजुर,
अरू हामीसित शुल्क तोकिँदैन।
भनेपछि तपाईँले सम्पूर्ण उपचारहरू चाहिँ टिकट 20 रुपियाँ काटिसकेपछि निःशुल्क रूपमा उपचार गरिदिनुहुन्छ।
होइन, निःशुल्क भन्दा पनि उहाँहरूलाई अब जो जुन पूजा गर्नु पऱ्यो भने पूजाको पैसा लिन्छ, पूजा गर्नु परेन भनेदेखि लिँदैन। उहाँहरूको विचारले राखिदिनु भयो भने राखिदिनु भयो, राख्नु भएन भने तपाईँहरूले फेरि पैसा दिनुहोस् भन्ने हाम्रो माग्ने चलन छैन। उहाँहरूले पूजा गर्नुभयो भने पूजाको पैसा चाहिँ हामीले लिन्छौँ। पूजाको पैसा चाहिँ अब हामीले नि किनेर ल्याउने होइन, उहाँले ल्याउनुहुन्छ भने हामी लेखिदिन्छौँ, उहाँले किनेर लिएर आउनुहुन्छ, हामी गरेर पठाइदिन्छौँ। गरेको उहाँहरूले दिनुभयो दस्तुर भने लिने, नत्र यति हेर्ने चिना हेराएको यति रेट, उपचार गरेको यति रेट भने हामीसित छैन। जस्तै रोगलाई हामीले 10 दिन 15 दिन लाए पनि हामीसित रेट छैन। एउटा हामीसित चिनाको रेट छ, म चिनाको 1100 रुपियाँ लिन्छु। बुटी औषधि मैले औषधि प्रयोग गर्नुपर्छ, औषधिको 1100 रुपियाँ लिन्छु।
तपाईँ ज्योतिष सङ्घमा पनि आबद्ध हुनुहुन्छ, प्रदेशको लगायत अन्तर्राष्ट्रिय रूपमा पनि आबद्ध हुनुहुन्छ। अहिले पछिल्लो समय चाहिँ नेपालमा भनौँ प्राय ठाउँमा चाहिँ विभिन्न ज्योतिषीहरू, बाबाहरू भनौँ, माताहरू धेरै बढिरहेको अवस्था छ। प्राय घरै पछि जस्तो माता बाबा ज्योतिषी बनेर आइरहेको अवस्था छ। यसलाई कसरी लिनुभएको छ तपाईँले?
अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने सर, अब मानिसहरूलाई अलिकति अब आफ्ना आफ्ना पद्धतिहरू हुन्छन्। हामीहरूले जति हाम्रो पञ्चाङ्ग निर्णायक समिति ज्योतिष नेपाल ज्योतिष परिषदमा आबद्ध हुनुहोस् भन्ने व्यक्तिहरूलाई हामीले उहाँहरूलाई ट्रेनिङ पनि दिएको छ। बिरामीको उपचार यसरी गर्नुपर्छ, हस्पिटलको केस यसरी पत्तो लाग्छ, दिन दशाग्रहहरू यसरी पत्तो लाग्छ भनेर ट्रेनिङ दिन्छौँ। अब अरू चाहिँ धेरै हाँगाबिँगाहरू चाहिँ अहिले अलिकति ज्योतिष शास्त्रमा अलिकति अन्धविश्वास बढ्नुको कारण अलिकति ज्योतिषहरूमा चाहिँ मानिसहरूले ए ज्योतिषको विश्वास छैन भन्नुको कारण चाहिँ त्यस्तै हजुरले भने जस्तो माताहरू निस्कने, बाबाहरू निस्कने, उहाँहरूलाई जसको आफ्नो नामाकरणै उहाँहरूलाई थाहा छैन भने उहाँ ज्योतिष बनाइहिँड्नुहुन्छ। त्यसको चाहिँ हामीले के गर्ने गरेका छौँ, अब हामीले पञ्चाङ्ग समितिले अब केन्द्रीय परिषदले भनेको छ, अब हामी केही समय पछाडि यो 76 सालभित्रै पनि हामी उहाँहरूलाई ट्रेनिङ गराउने काम गर्छौँ। उहाँहरूले ट्रेनिङ गराउन नमाने यसै गरी मिडिया प्रशासनमा पनि उहाँहरूलाई चाहिँ त्यो काम गर्नलाई चाहिँ उहाँ ट्रेनिङ गर्न मान्नुहुन्न भने प्रतिबन्ध लगाउने पनि हामीले काम गर्न खोजेका छौँ सर। त्यसमा
हजुर, यो पछिल्लो भनौँ पञ्चायत निर्णायक समितिले अहिले जसरी यो कार्यक्रिया 13 दिनबाट छुट्याउने कुरा भइरहेको छ, यो विषयमा अलिकति बताइदिनुहोस् के भइरहेको।
अब यो विषयमा चाहिँ अब निर्णायक सिन्धुले भन्छ, एकतर्फीले भन्छ अब 13 दिनका दिन नै काजक्रिया सक्ने भन्ने कुरो एकतर्फीले छ भने अर्को निर्णायक सिन्धुले मात्रै भन्न पनि हुँदैन। 18,000 पुराण, गरुड पुराण र भागवतले पनि शास्त्रको वेदान्तर अनुसारमा पनि के भनिएको छ भने 365 दिनलाई नै क्रियाको दिन लानुको कारण चाहिँ एउटा परम्परा अनुसारको चलन पनि हो त्यो। तर 13 दिनमा चाहिँ क्रिया सकिन्छ भन्ने कुरो हाम्रो पञ्चाङ्ग निर्णायक समितिमा हामीले चाहिँ चैतको 21 र 22 23 गते हाम्रो बुटौलमा कार्यक्रम थियो। बुटौलको कार्यक्रममा नै हाम्रो पञ्चाङ्ग निर्णायक नेपाल ज्योतिष परिषदको पञ्चाङ्ग समितिहरूले हामी 365 दिन नै गर्नुपर्छ, 13 दिनमा सक्ने 3 दिनमा सक्नु हुँदैन भन्ने कुरो चाहिँ यो निश्चित भएको छ हाम्रो।
तपाईँको आफ्नो व्यक्तिगत विचारमा चाहिँ यो छुट्याउनु उपयुक्त हुन्छ कि अथवा यसमै यथावत राख्दाखेरि ठिक हुन्छ?
होइन, यसमा छोट्याउन चाहिँ छोट्याएर छोटिने, लम्ब्याएर लम्बिने हुँदैन सर। अब हामीहरूले नै अध्ययन गरेर हामीले वेद हेरेर पत्तो लगाएर भन्दाखेरि चाहिँ 13 दिनमा उहाँहरूको जति काम गर्नुपर्ने क्रिया 13 दिनमा सकियो। 45 दिनमा हामी अर्को मासी 45 मासी गर्छौँ। त्योभन्दा पछाडि उहाँले सके बार्नुहुन्छ, नसके एक वर्षमा गएर क्रिया गर्नुहुन्छ। त्यसरी गर्नुहोस् भन्ने कुरो हामीले सल्लाह दिएका छौँ।
हजुर, यो चिना टिप्पणी चाहिँ के आधारमा बनाउनुहुन्छ? यो धेरै दर्शकहरूलाई जिज्ञासा पनि हुन्छ होइन, त्यो अलिकति थोरै बताइदिनु।
अब हामीले चाहिँ चिना बनाउँदाखेरि उहाँहरूको जन्म समय माग्छौँ पहिला, कति सालमा जन्मेको हो, कुन महिनामा जन्मेको हो, कति गते जन्मेको हो, होइन, कतिखेर जन्मेको हो भन्ने कुरो चाहिँ हामीले पहिला स्पष्टीकरण उहाँसित कुरो गर्छौँ। उहाँसित हामी हस्पिटलको उसको कार्ड छ भने हस्पिटलको कार्ड मगाउँछौँ। उहाँसित हस्पिटलको कार्ड छैन भने उहाँसित जन्म समय सोध्छौँ। भनौँ मानौँ कि अब आजैको कुरो गरौँ, 2075 साल भाद्र 26 गते मङ्गलबार बिहानको 9:25 मान्छे जन्मियो भने त्यसलाई सूर्योदय हेरेर सूर्यलाई हामीले गणित गरेर उसको नाउँ लग्नकरण गर्छौँ। तर एउटा अर्को विकृति पनि सरले भने जस्तो अलिकति ज्योतिषको विश्वास नगर्नुको कारण के भएछ भने सबैजना मान्छेले ज्योतिष पढेका छैनन्। कर्मकाण्डी गर्ने गुरुहरूले पनि के गर्नुपर्छ भने जन्मनुभन्दा 5 दिन अगाडिको नाउँ छ, कसैको कसैको 5 दिन पछाडिको छ, कसैको चाहिँ ग्रह नक्षत्र लग्न नै नआएका दिनको नाउँ निकालेको छ। त्यो चाहिँ उहाँहरूसित अलिकति शिक्षाको कमी भएको, उहाँसित शिक्षाको कमी भएको कारणले नै अलिकति भ्रम फैलिएको छ। त्यसको भ्रमलाई चाहिँ हामीले यो पञ्चाङ्ग निर्णायक समितिले लगभग हामी 80 सालभित्रमा सबै मान्छेहरूलाई शिक्षा दिने, शिक्षाको तालिम दिने योजना गरेर सबै जिल्लामा अब हाम्रो यो 3 नम्बर प्रदेशको पनि हाम्रो 13वटा जिल्ला पर्छ। 13वटा जिल्ला मध्येमा अब मैले अस्ति भर्खरै 20 गते दोलखाको कार्यक्रम सकेर आएँ। दोलखाको चाहिँ त्यहाँको समिति 3 नम्बर प्रदेशको चाहिँ दोलखा जिल्लाको समिति गठन गरेर आएँ। अब 3टा जिल्ला बाँकी छ हाम्रो। अब सिन्धुली, रामेछाप र सिन्धुपाल्चोक 3टा जिल्ला बाँकी छ। 3टा जिल्ला सकेपछि पूर्णता हुन्छ। पूर्णता भएपछि हामीले केन्द्रबाट सबै मान्छेहरूलाई यही चिना बनाउन, अहिले सरले भने जस्तै चिना बनाउनलाई त्यो ठाउँमा हामीले चाहिँ अलिकति पूर्णता भएको नै गुरु एकजनालाई पठाएर त्यहाँ 3 महिना 6 महिना कति ट्रेनिङ गर्नुहुन्छ, त्यसरी ट्रेनिङ गर्नलाई चाहिँ हामीले पूर्णताका लागि रसुवादेखि लिएर दोलखासम्मको चाहिँ हामीले निर्वाचन सक्यौँ। अब 3टा जिल्ला बाँकी छ। यो सकेपछि हामीले ट्रेनिङ दिने, हामी 4 वर्षभित्रमा चाहिँ त्यो ट्रेनिङलाई समाप्त गराएर उसको चाहिँ नाउँ स्पष्ट नाउँ राख्नलाई, जस्तो तपाईँको एउटा के छ भन्नुहुन्छ भने आज रातिको 12 बजेर रातिको 3 बजेर 10 मिनटमा बच्चा जन्मियो भनेर टिप्पण हामी बैठा आउँछ, तर 3 बजे भन्दैन, 26 गते बिहानको चाहिँ 3 बजे भन्ने हामीसित आउँछ। 26 गते बिहान 3 बजेर 10 मिनटमा जन्मियो भन्छ, 26 गते 3 बजेर 10 मिनट हुँदैन। यसमा सूर्योदय ज्योतिषले लेखिएको छ नि आज बिहान चाहिँ कति, आज बिहान कति बजे सूर्य उदाउँछन् भन्नुहुन्छ भनेदेखि 5 बजेर 47 मिनट सूर्य उदाएका छन्। 5 बजेर 47 मिनटसम्म जन्मेको बेलुका सेप्टेम्बर कति तारिकमा जन्मियो भने 25 11 तारिक, 10 तारिक, 11 तारिक हुन्छ। सेप्टेम्बर 10 तारिकमा जन्मेको सेप्टेम्बर 10 तारिक होइन कि सेप्टेम्बर 11 तारिक हुन्छ भनेर हामीले उल्लेख गराएका छौँ। तारिक चाहिँ राति 12 बजेर 5 मिनट पछाडि भोलिपल्टको लेखिन्छ। जन्म समय, नक्षत्र, लग्न, करण, मुहूर्त, योग, यी 5वटा करणलाई चाहिँ हामीले सूर्योदय नभइन्जेलसम्म अघिल्ला दिन 5:47 सूर्य उदाउँछन्, 5:47 जन्मेको बच्चा अघिल्ला दिन हुनुपर्छ। 31 घडीका दिन छन्, 31 घडी एक पलाका दिन छन्। अब रात्रिलाई र दिनलाई घटाएर लिएर आएर चाहिँ रातिको युग निकालेर चिना बनाइदियो, नामाकरण गरिदियो भने अनि सबै मान्छेलाई विश्वास दिलाउन सकिन्छ। चिना लेख्नलाई चाहिँ तपाईँको स्पष्ट ज्योतिष नपढिकन चिना लेखिँदैन। चिनालाई मान्यता दिन पनि हामीहरूले अब धेरै चिनाहरूलाई अध्ययन गर्छौँ। अध्ययन गर्दाखेरि सूर्योदय नभइन्जेलसम्म भोलिपल्टको चिना लेखिएको हुँदाखेरि त्यसलाई पनि मान्यता छैन।
हुन्छ, हामी अलिकति कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। तपाईँले वास्तु सम्बन्धी काम पनि गर्नुहुन्छ, संक्षिप्तमा थोरै दर्शकहरूलाई वास्तु सम्बन्धी केही जानकारी गराइदिनु न।
अब वास्तुसम्म चाहिँ यस्तो छ सर, अब अहिले मानिसहरूले घर जग्गा लिँदाखेरि थोरै जग्गा लिन्छन्, 2 आना 3 आना जग्गा लिया हुन्छ। अब उसको दक्षिण ढोका राख्नु हुँदैन, दक्षिण ढोका नराखिकन बाटो छैन नि त। पूर्व पश्चिम उत्तर दक्षिण अर्काले च्याप्थ्यो, दक्षिणपट्टि बाटै त्यही दक्षिण भयो, अन्त बाटो छैन। बाटो नभएपछि त्यसलाई के गर्ने भनेदेखि तपाईँको चाहिँ पूर्व दिशा अनि वायव्य दिशा र दक्षिण दिशा, आग्नेय दिशा, आग्नेय दिशामा लगाएर ढोका राखेर घर बना भनेर नि हामी सल्लाह दिन्छौँ। आग्नेय दिशामा ढोका राख्दा हुन्छ। जस्तो अब वास्तु अनुसारमा चाहिँ जम्मा चारवटा कुरा गरिदिन्छु म। वास्तु अनुसारमा चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने मुख्य ढोका राख्नलाई पहिलो, दोस्रो हामीले टोयलेट, तेस्रोमा भर्याङ, चौथोमा पानी इनार। यदि हामीले वास्तु मिलाउन सक्यौँ भने अनि अरू त नमिलेको खण्डमा चाहिँ हामीले त्यहाँ चाहिँ अन्य तुलसीका बिरुवाहरू लालुपाते फुलहरू रोपेर पनि मिलाउन सकिन्छ। सकभर ठाउँ भए पूर्वबाट ढोका, यदि भएन भने दक्षिणको आग्नेयबाट ढोका, यदि भएन भने पश्चिमको नैऋत्यबाट ढोका, यदि त्यो पनि भएन भने उत्तरको इशानबाट ढोका राखेर बनाउँदाखेरि पनि वास्तु अनुसारमा चाहिँ राम्रो हुन्छ। वास्तु भनेको चाहिँ अलिकति दक्षिण सिधै दक्षिण परेको ढोकामा प्रेतको वास हुन्छ भनेर भन्छन्। पूर्वमा लक्ष्मी प्राप्त, लक्ष्मी पूर्वबाट लक्ष्मी आउँछन्, पूर्व मूल ढोका भने अति राम्रो। पश्चिममा लक्ष्मीको वासस्थान, लक्ष्मी बस्छिन्, पश्चिममा लक्ष्मी भगवान् बस्ने भएको हुँदा पश्चिमपट्टि पूजा गर्ने मन्दिर कोठा बनाउनु भनेर भन्छन्। उत्तरमा कुबेरको वासस्थान, कुबेर बस्ने भएको हुनाले उत्तरपट्टि मूल कोठा, मूल ढुकुटी, सम्पत्ति पैसा राखन उत्तर गर्नु भने अति उत्तम हुन्छ। दक्षिणमा काल राहुको बाटो, दक्षिणपट्टि काल हिँड्छ। हामीलाई मर्दाखेरि पनि भनेको छ, गरुड पुराणमा पनि भनेको छ। गरुड पुराणमा के भनेको छ भने मान्छे मरेपछि उत्तर सिरान गरेर सुताउनु भनेर भनेको छ। अनि किन उत्तर सिरान गरेर दक्षिणपट्टि हेरिन्छ? दक्षिणपट्टि काल आउने भएको कारणले सिधै कालले चाहिँ आक्रमण चाहिँ गर्ने हुँदाखेरि दक्षिणबाट चाहिँ देख्छ, आत्माले देख्छ है आयो भनेर ऊ डराउनु नि अलिकति सचेत हुनसक्छ भनेर चाहिँ उत्तर सिरान गराएको। र जन्ममा उत्तर, अब हामी संसार मर्ते पनि लोकमा रहन्जेल उत्तर सिरान नगर्नु, दक्षिण सिरान गर्नु अथवा पश्चिम गर्नु, पूर्व गर्नु अति उत्तम। उत्तर सिरान हुँदैन। र दक्षिणपट्टि काल लागुको बाटो, काल हिँड्ने भूत प्रेतहरू हिँड्ने भएको कारणले फोहोर हुत्याउनु, ढल निकासहरू दक्षिणबाट पठाउनु, पूर्वबाट ढोका राख्नु, पश्चिम मन्दिर बनाउनु, उत्तरमा मूल कोठा राख्नु। बच्चाहरूलाई पढ्नुपर्छ भने विद्या एकदम राम्रो प्राप्त हुनलाई पूर्वपट्टिको भागको कोठामा बच्चालाई पढ्न बनाउनु, पढ्नलाई राख्ने काम गराउनु।